न कुनै बन्धन न कुनै सीमाना, न कुनै बन्धन न कुनै सीमाना, माया गर्छु तिमीलाई जुनी जुनी, ओ माया गर्छु तिमीलाई जुनी जुनी।
जो व्यक्ति यात्रामा संलग्न हुन्छ त्यो व्यक्ति चाहिँ नि असाध्यै चाहिँ नि हितचित्त मिल्ने हुन्छ अरे के। यदि तपाईँलाई कसैसँग चाहिँ नि हितचित्त मिलाउनु छ भने एउटा लामो यात्रामा निस्किनुहोस्। लामो यात्रामा निस्किसकेपछि चाहिँ नि तपाईँ अवश्य पनि तपाईँ दुश्मनै भए पनि तपाईँ दोस्तीको रूपमा चाहिँ नि फर्कनुहुन्छ। राजेशजी र म मलेसियामा चाहिँ नि कार्यक्रमको लागि गएका थियौँ। अनि हाम्रो लास्ट दिन चाहिँ नि हाम्रो कार्यक्रमहरू सकिएपछि जुन होटेलमा हामी बसेका थियौँ त्यो होटेलको लबीमा एउटा लाउन्ज थियो। त्यो लाउन्जमा चाहिँ नि पियानो बजाएर त्यहाँको स्थानीय व्यक्तिले एकजनाले पियानो बजाउने, एउटा महिलाले चाहिँ नि गीत गाउने हुन्थ्यो त्यहाँ। अनि हामी लाउन्जमा बस्यौँ अनि सुन्दै थियौँ त्यो महिलाको गीत र त्यो व्यक्तिले पियानो बजाएको। अनि त्यतिकैमा मैले चाहिँ नि त्यो पियानो बजाउनेलाई मैले रिक्वेस्ट गरेँ कि हाम्रो पनि नेपालको सुप्रसिद्ध गायक यहाँ हुनुहुन्छ, एकचोटि उहाँले पनि यहाँ बसेर चाहिँ नि गाउनुहुन्छ भन्दाखेरि त्यो व्यक्तिले अलिकति एकदम नपत्याएको टाइपले अब आएर यसले हाम्रो वातावरण चाहिँ नि बिथोल दिने भयो, अब कस्तो हिसाबले गाउँछ, के गरी गाउँछ भनेर चाहिँ नि उहाँले एकदम शङ्का उपशङ्का गरिरहनु भएको थियो कि। तर त्यही हुँदाहुँदै पनि हामीले प्रेसर गरेर चाहिँ नि अनि राजेश पायल राईजी चाहिँ जानुभयो त्यहाँ। अनि त्यहाँ गएर जब उहाँले यो गीत गाउनुभयो एकदम डुबेर उहाँको आफ्नो स्टाइलमा, त्यसपछि त्यो त महिला गायिका पनि हेरे हेरे भयो, हेरे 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 ऊ त त्यो बिथोल देला भनेको माहौल त झन् उहाँले चाहिँ सुनमा सुगन्धित बनाइदिनु भयो। त्यो पियानो बजाउने पनि अचम्म खायो, त्यो महिला पनि अचम्म खायो।
प्लेनमा बसेको बेलामा मैले छवि राजबजालाई भने हिरो को छ चलचित्रको, हामीले निर्णय गरेका छैन, कोही कोही हुनसक्छ अनि निर्णय भएको छैन भने। अनि मैले छविलाई के भने भने छवि एउटा कुरा म एउटा फोटो देखाउँछु हेर कस्तो लाग्छ भने मैले चट्ट ब्रिफकेस खोलेर एउटा त्यही फोटो राजुको फोटो देखाएँ छविलाई। छविले के भन्यो भने यो त मिथुन चक्रवर्ती होइन दाइ भन्यो मलाई एकैचोटि। होइन, ऊ राजेश हमाल भनेको उही हो भनेपछि ए राजेश हमाल दाइ कस्तो ह्यान्डसम गजब रहेछ भन्यो। तिम्रो फिल्ममा जुन म सङ्गीत गर्दैछु त्यो फिल्मको गीतमा सुहाउने हिरो उही हो, अरू सुहाउँदैन। सायद त्योभन्दा पहिला कसैलाई वचन बाचा दिए भए उनीहरूले मलाई पछि गाली पनि गरे होला आफ्नो ठाउँबाट। हामी अरू देशको कलाकारको नाम किन लिने र यही देशको कलाकार एउटा महानायक राजेश हमालमा त्यो भर्सटालिटी छ र त्यो भर्सटालिटी भएको कलाकार भएको र एउटा शैक्षिक शिक्षा भनौँ सबभन्दा ठुलो कुरा पनि छ, शिक्षित र सँगसँगै सबैलाई कसैलाई नदुखाउने, सबैसँग सरल भाषी मृदुभाषी, सबैसँग हिँड्ने डुल गर्ने एउटा व्यक्तित्व भएको भएर आज नेपाली जनको आँखामा राजेश हमाल एकदम सुन्दर राम्रो नायक। नमस्कार सबैलाई, पत्रकार साथीहरू जति पनि उपस्थित हुनुभएको छ सबैलाई मेरो अभिवादन छ। ट्रिब्युट मेरो मित्र राजेश हमाल। अब अलिकति उमेरले फरक छौँ हामी, ऊ अलिक कान्छो छ, म अलिक जेठो छु। कुरा खोलिदिउँ, त्यो लुकाउनु हुन्न, ठट्टा गर्नु भएन। 6 वर्षको बालक राजेश पायल पनि छोरी छ।
भइरहेछ कि भइरहेछ।
मलाई 17 वर्ष पनि हिसाब किताब 6 वर्ष पर्दो रहेछ ठ्याक्कै। मेन कुरा यो कार्यक्रम कुन सिलसिलामा हुँदैछ भन्ने कुरामा म जान्न चाहन्छु। र सर्वप्रथम त यो जसले यो कार्यक्रमको सोच ल्यायो, जसले यो कार्यक्रम गर्न खोज्यो, त्यो व्यक्तिलाई, व्यक्तित्वहरू जो हुनुहुन्छ, मलाई लाग्छ साधारण कलाखण्डबाट मिलन मोक्तानजी, हाम्रो भाइ दशरथ भाइ, उहाँहरूको यो इन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु। उहाँले जुन कुरा सोच्नु भएको छ, एउटा यो देशैले सोध्नु, देशबाटै सोध्नुपर्ने कुरा हो, तर पनि देशमा रहेको कुनै सङ्घ संस्थाले सोद्धाखेरि पनि यो ठुलो कुरा हो। र राजेशको बारेमा मैले कुरा गर्दाखेरि मैले राजेशलाई चिन्दा पहिला राजु थियो, मेरो साथी राजु हो, राजु भनेर बोलाउँथेँ मैले राजेशलाई। र राजेश म महाराजगञ्ज बस्थेँ, ऊ कपुरधारामा बस्थ्यो र ऊ सेन्ट जेम्समा पढ्थ्यो, भानुभक्त स्कुलमा पढ्थेँ। हामी सँगसँगै भेटघाट हुन्थ्यो, धेरै हाम्रो आत्मीयता थियो। पहिला पहिला हामी गाउने, रमाउने, खेल्ने त्यो पनि गर्थ्यौँ।
धेरै त्यता उलपट्याङ कुरा त धेरै छन् पनि, राम्रा कुरा सहज कुरा पनि छन्, रमाइला दिनहरू पनि छन्। त्यसपछि अचानक राजेश पनि कता गयो, म पनि कता गएँ। एक दिन मेरो हातमा, म ग्रुप 3 भन्ने स्टुडियोमा एउटा डाइरेक्टरको रूपमा काम गर्थेँ। 2000 भनौँ 41 पछिको कुरा हो यो, 44 कुरा हो। त्यहाँ मलाई एउटा एल्बम मेरो हातमा आयो र म त्यो बेला म्युजिक भिडियो सुरु गर्थेँ। सङ्गीत सङ्गम भन्ने कार्यक्रमबाट धेरै म्युजिक भिडियोहरू सुरु गरिरहेको थिएँ। अनि मलाई म्युजिक भिडियोलाई मलाई कलाकार चाहियो भनेको थिएँ। मैले चट्ट मलाई एउटा एल्बम आयो, यसो हेरेको राजेशको फोटो मैले देखेँ त्यहाँनिर, एकदम ह्यान्डसम, आफ्नो साथी तन्नेरी भएको एकदम स्टार जस्तो लाग्ने। त्यो बेला मिथुन चक्रवर्ती, मिथुन चक्रवर्ती पनि भन्थे राजेशलाई है। ओहो ल राजेश त गजब भएछ भनेर म खुसी लाग्यो मलाई। र हामी धेरै छुटिसकेका थियौँ, धेरै वर्ष हाम्रो ग्याप थियो। जुन बखत म रेडियो नेपालमा आफ्नो स्ट्रगल गरेर आफ्नो सुगम सङ्गीतको एउटा हिस्ट्रीलाई बनाउँदै आएको थिएँ, धेरै गीतहरू रेडियो नेपालमा गरेका थिएँ र चलचित्रमा मेरो स्टार्टिङ चाहिँ 41 सालमा भएको हो। र त्यसपछि त्यो फोटो हेरेपछि मैले धेरै एल्बम बसन्त चौधरीजीको त्यो स्टुडियो हो, उहाँलाई भने यो राजेश यस्तो ह्यान्डसम छ, यसो हाम्रो यहाँको लागि धेरै कार्यक्रम उसमा मोडलिङमा ल्याउनुपर्छ भन्ने कुरा सुरु भयो। र यत्तिकैमा त्यो एल्बम मसँग एउटा ब्रिफकेसमा पनि थियो र हामी चाहिँ पछि चलचित्र युगदेखि युगको सङ्गीत मेरो हातमा आयो र त्यो सङ्गीत गर्ने क्रममा म जाने बम्बईको जाने क्रममा प्लेनमा थिएँ। त्यसका निर्माता एउटा कुबेर सर र एउटा छविराज ओझा दुईजना हुनुहुन्थ्यो र त्यसका डाइरेक्टर दीपक रायमाझी, अभियसली उहाँलाई हामीले आज स्मरण गर्नुपर्छ, राजेशको मामा पनि हुनुहुन्छ। र त्यो फिल्मको सिलसिलामा बम्बई जाँदै थिएँ र प्लेनमा बसेको बेलामा मैले छविराज ओझालाई भने हिरो को छ त्यो क्युज हामीले निर्णय गरेका छैन, कोही कोही हुनसक्छ अनि निर्णय भएको छैन भने। अनि मैले छविलाई के भने भने, छवि एउटा कुरा म एउटा फोटो देखाउँछु हेर कस्तो लाग्छ भने मैले चट्ट ब्रिफकेस खोलेर एउटा त्यही फोटो राजेशको फोटो देखाएँ छविलाई। छविले के भन्यो भने यो त मिथुन चक्रवर्ती होइन दाइ भन्यो मलाई एकैचोटि। होइन, ऊ राजेश हमाल भनेको उही हो भनेपछि ए राजेश हमाल दाइ कस्तो ह्यान्डसम गजब रहेछ भन्यो। तिम्रो फिल्ममा जुन म सङ्गीत गर्दैछु त्यो फिल्मको गीतमा सुहाउने हिरो उही हो, अरू सुहाउँदैन। सायद त्योभन्दा पहिला कसैलाई वचन बाचा दिए भए उनीहरूले मलाई पछि गाली पनि गरे होला आफ्नो ठाउँमा त, तर मैले जबरजस्ती त्यो यो गजब छ भनेपछि हामी गएर बम्बईमा रेकर्डिङ हुन थाल्यो। हामीले ड्यानी डेन्जोङपालाई पनि त्यो फोटो देखायौँ, ड्यानीले पनि त्यसलाई एप्रिसिएट गर्नुभयो। ड्यानीले एप्रिसिएट गर्नु भनेको पनि एउटा हाम्रो सिनियर मोस्ट सिनियर बलिउडको एक्टर हुनुहुन्छ, राम्रो भन्नुभयो। त्यसपछि गएर अर्को के अरे त्यो पिक्चरको त्यहाँ धेरै हामीले रेकर्डिङ गर्ने बेलामा कलाकारलाई छविले देखाए, सबैले देखाए, सबैतिर राजेशको एप्रिसिएट भयो। उहाँको अर्को त्यसको चाहिँ डान्स डाइरेक्टर मामा हुनुहुन्छ बसन्तजङ रायमाझी, उहाँले पनि धेरै मन पराउनु भयो र पछि गएर लास्टमा जाँदाखेरि राजेश हमाल त्यो फिल्मको हिरो हुनुभयो, नायक हुनुभयो। र मलाई पनि सबभन्दा खुसी के लाग्यो भने बाल सखा भनौँ खेलेको, तर त्यसमाथि ऊ हिरो भएर आएको, त्यो जतिको मलाई आनन्दको पल कुनै पनि थिएन। र त्यसको ठ्याक कटिङ त्यो चलचित्रको प्रिमियर सो रञ्जना हलमा भएको थियो, राज पनि थियो। त्यो फिल्म हेर्दाखेरि मैले गीतको मलाई कुनै पनि ऊ भएन त्यो गीत, किनभने त्योभन्दा अगाडि रेडियोमा धेरै गीत गरिसकेका थिएँ, अरू फिल्ममा पनि मैले गाना गरिसकेको थिएँ। तर फिल्ममा राजेशले कस्तो अभिनय गर्ला र राजेशले त्यो गीतमा कसरी अभिनय गर्ला भन्ने कुरामा म अलिकति छ नि नर्भस, I'm sorry I'm telling the fact यो मलाई किनभने अलिकति आफूले सपोर्ट गरेको मान्छेको त जहिले पनि राम्रो होस् भन्ने, बेस्ट होस् भन्ने सोचिन्छ नि। त्यो बेला म एकदम नर्भस कस्तो कस्तो भएको थिएँ। जब राजेशको अभिनयले त्यो सिनेमा र त्यो गीतमा जब उत्कृष्ट आयो, मेरो छाती एकदम फुलेको थियो। र आज यो ट्रिब्युट कार्यक्रममा, त्यही राजेशको ट्रिब्युटमा म आएर बोल्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। राजेश आज नेपालको महानायक बनेको छ, नायक बनेको छ र अभिनयको कुरा गर्दाखेरि भर्सटाइल अभिनय, भर्सटाइल एउटा कलाकारमा हुनुपर्ने जुन गुण, हामी अरू देशको कलाकारको नाम किन लिने र यही देशको कलाकार एउटा महानायक राजेश हमालमा त्यो भर्सटालिटी छ र त्यो भर्सटालिटी भएको कलाकार भएको र एउटा शैक्षिक शिक्षा भनौँ सबभन्दा ठुलो कुरा पनि छ, शिक्षित र सँगसँगै सबैलाई कसैलाई नदुखाउने, सबैसँग सरल भाषी, मृदुभाषी, सबैसँग हिँड्ने डुल गर्ने एउटा व्यक्तित्व भएको भएर आज नेपाली जनको आँखामा राजेश हमाल एकदम सुन्दर राम्रो नायक र एउटा सबै नेपालीले मन पराउने नेपालभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ बसेका नेपालीहरू हुन् र ती नेपालीसँग सँगसँगै बसेको, अघि राजेशले पनि भने, राजेश भाइले पनि, कि ती सँगै जोडेर बसेका अन्य भाषी र अन्य व्यक्ति के अरे नागरिकले पनि राजेश हमाललाई एप्रिसिएट गरेको मैले पाएको छु। र त्यसपछि बलिउडमा म जाँदाखेरि त्यहाँका, अब नाम भन्न चाहदिनँ, धेरै नायकहरू, त्यहाँका धेरै कलाकारहरू, बुद्धिजीवीले राजेशको बारेमा कुरा गरेको छन् मसँग। र त्यो देशको हिरो राजेश हमाल भनेको प्रसिद्ध रहेछ यताउति भनेर, र गायिकाहरूदेखि लिएर त्यहाँका अरू कलाकारले पनि नाम लिएको छन्। त्यो व्यक्तित्व हो राजेश हमाल। र उसले देशको लागि, राष्ट्रको लागि आफ्नो जीवन, उसको अर्को एउटा लक्ष्य भए तापनि, पढे लेखेका कला बानी व्यक्तित्व भए पनि यो कला र नेपाली चलचित्र उद्योगको लागि आफ्नो जीवन समर्पित गरेर बसेको नायकमा पर्छन् राजेश हमाल। त्यस्तो व्यक्तिको ट्रिब्युट आज हुँदैछ। त्यसले गर्दाखेरि राजेशलाई मैले मुरी मुरी बधाई दिन चाहन्छु। र this is a very एउटा प्लेजर मलाई फिल भइरहेछ। त्यसको लागि साधना कला केन्द्रका मिलन मोक्तानजी, हाम्रो भाइ अर्को बलमा के अरे हाम्रो दशरथ भाइ, उहाँहरूलाई बधाई दिन चाहन्छु। र तपाईँ पत्रकार साथीहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु कि उहाँको कार्यक्रमलाई एउटा अहिले पनि कुरा गरेँ कि अब उदित नारायणको कुराहरू धेरै आयो, अब यम बराल राजेश बरालसँगै छन्। राजेशलाई एक्चुली कति गीतहरू मैले अरू आवाजमा लाई प्रड्युसरले रेडिमेड गरेको गीतलाई पनि मैले राजेशको भोइसमा ल्याएको छु। जसरी भनौँ, मलाई पनि अङ्ग्रेजीमा बोल्न सकाइदिनु उदित नारायणको लागि कम्पोज भएको गीत हो। मैले बम्बई गएर दिपा नारायणसँग राजेशलाई चाहिँ रेकर्ड गराएँ। कति ठाउँहरू यस्तो छन् कि मैले धेरै रोल खेलेको छु यो ठाउँहरूमा, किनभने यहाँदेखि गएको गायक उहाँसम्म अल्लारेको गाना पनि उदित नारायणको लागि भनेको गीत हो त्यो। तर अल्लारेको गानामा पनि हाम्रो यमले गायो त्यो गीत पछि। र किनभने देशभित्रै यति सुनौलो गोल्डन भोइसहरू यहाँ छ भने हामी बाहिर किन जानुपर्छ, धेरै गीतहरू यस्तो भएको छ होइन। त्यसले गर्दाखेरि आज अब राजेश हमाललाई चिन्दाखेरि जसरी नेपाली चलचित्र इतिहासमा कसैको पहिलो नायक को थियो नेपाली चलचित्रमा भनेर कसैले सोधिहाल्यो भने शिवशङ्कर उहाँको नाम आउँछ आमा फिल्मबाट। त्यसै नेपालको राष्ट्रिय भनौँ एउटा टोटलाइको भर्सटाइल र एउटा लामो समयसम्म जीवन्त अभिनय दिएर र यो नेपाली चलचित्र उद्योगलाई व्यापारिक बनाउनको लागि र आज जति कति प्राविधिकहरू त्यो क्षेत्रमा रहनु भएको छ, कति चाहिँ कलाकारहरू रहनु भएको छ, त्यो क्षेत्रलाई चाहिँ एउटा चाहिँ भनौँ चलचित्रको एउटा चाहिँ सेलिब्रिटी भनौँ, फिल्मी सेलिब्रिटीको एउटा चाहिँ एउटा भूमिकाको चाहिँ एउटा अर्को महानायक राजेश हमाललाई नै मैले मानेको छु। र त्यो चाहिँ हामीलाई गर्वको व्यक्तित्व हो यो देशको। र राजेशलाई हामीले जसरी राजेशसँग यति धेरै कुरा छन्, तर मैले खालि उसको यति एउटा सानो कुरा कति गरेँ भने राजेशसँगको साम्यता, मलाई मनपर्ने व्यक्तित्व र मेरो साथी आज नेपालको एउटा महानायकको रूपमा छ ऊ, र हामी आफ्नो आफ्नो क्षेत्रबाट हिँडेका छौँ। र मलाई लाग्छ मेरो सङ्गीतमा सबभन्दा बढी अभिनय गर्ने पनि राजेशै होला जस्तो लाग्छ मलाई। र चाहिँ त्यो मेरो यो रेकर्डहरू धेरै नै छन् यस्तो रेकर्डहरू चाहिँ नि, र मैले पनि प्लेब्याक सिङ गरेको छु उसकोमा। र राजेशको अल्लारेको रातो टिकामा उमेश पाण्डेको आवाजले एउटा ठुलो चाहिँ उसलाई कस्तो भने उसले जहाँ पनि भनौँ जस्तो आवाजमा पनि फिट छ राजेश, जुन ठाउँमा उसको अभिनय एक्चुली त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो स्क्रिनमा आउँदाखेरि चाहिँ त्यो अभिनयकर्ताले त्यसलाई अब प्रेमराजा महतको बाँझो खेतमा छड्के सलामसम्म पनि राजेशलाई सुहाएकै छ त्यो, किनभने भोइसलाई क्याप्चर गर्न सक्ने क्षमता छ नि त्यो राजेशमा छ। जो अहिले बलिउडका कति कलाकारहरू अहिले आइरहेका छन् त्यसमा आवाज यही नै प्लेब्याक सिङ्गर भन्ने छैन, कति सिङ्गरहरूको आवाजमा पनि अब अभिनय गरिरहेका छन्। त्यसै राजेशको चाहिँ एउटा पर्सनालिटी, उसको त्यो अभिनय र उसले प्रेजेन्ट गर्ने तरिकामा राजेशलाई सबै आवाजले छोएको भएर आज कान्छोमा कान्छो यो ओल्ड भाइले पनि भोलि गएको कुनै उसमा चाहिँ नि राजेशलाई अभिनय गर्न कुनै पनि खाँचो हुँदैन, त्यहाँ पनि सुहाउनु पुग्छ जस्तो मलाई लागेको छ। र सुब्रत भाइ, तपाईँले राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो है, र तपाईँले मलाई पनि बोल्ने दुई मोक्ष अवसर दिनुभयो र बर्थडे भन्नुभयो। मलाई आज मेरो तिनवटा ठाउँमा बर्थडे मनाइयो, खुसी लाग्यो। बिहान शान्ति प्रेमजीको एउटा पत्रिकाको के अरे आज 10 वार्षिकमा त्यहाँ पुगेको थिएँ, त्यहाँ मनाइयो। दाल भात तरकारीको आज एउटा गाना रिलिज थियो, त्यहाँ पनि मनाइयो। तपाईँहरू सबै हुनुहुन्छ। आज राजेशको ट्रिब्युटको दिन पनि मैले एउटा कार्यक्रममा आएर बोलेर बर्थडे मनाउन पाएँ, धन्यवाद छ।
र मलाई लाग्छ भारतबाट जति कलाकार आउनु या नेपालबाट कलाकार हुनुहुन्छ जति पनि हुनुहुन्छ, राजेशको मलाई लाग्छ एक भाग मात्रै र तीन भागसम्म कार्यक्रम गरे पनि राजेश हमालको प्रोग्राम सकिन जस्तो सकेर लाग्दैन मलाई। र मलाई लाग्छ गीत छान्नलाई त्यत्तिकै धौधौ पर्ला जस्तो मलाई लागेको छ। र प्रोग्राम राम्रो होस्, शुभकामना छ। र म पनि काठमाडौँमा रहेँ भने हुन्छु, मलाई लाग्छ अब जेठ महिनामा त सायद पनि हुन सक्छु, भएँ भने राजेशको प्रोग्राममा उपस्थित हुने म बाचा वचन पनि गर्छु। र राजेशलाई धेरै धेरै बधाई छ। र राजेश यो लेजेन्डरी, यो कन्ट्रीको तिमी एउटा ठुलो नायक हो, महान नायक हो, महानायक हो तिमी। र उसको अहिले आएका कार्यक्रमहरूले देखाउँछ, उसको धेरै किसिमको उसले गरेका प्रोग्रामले, टेलिभिजन प्रोग्रामले पनि देखाउँछ ऊ यति भर्सटाइल व्यक्तित्व हो। र राजेश हमाल नेपालीले भेट्टाउनु, यो देशले पाउनु ठुलो गर्वको कुरा जस्तो मलाई लाग्छ। र राजेशलाई धेरै धेरै बधाई छ। Thank you very much.
धन्यवाद दाइ।
धन्यवाद। यहाँ उपस्थित सबैलाई नमस्कार र विशेष गरिकन आज प्रेस मिट भएको हुनाले पत्रकार बन्धुहरू सबैलाई चाहिँ नि मेरो नमस्कार र स्वागतम पनि भन्न चाहन्छु। केही समय अगाडि हाम्रो मिलन मोक्तानजी, दशरथजी, मिलनजीलाई त मैले अब चिनेको वर्षौँ भइसक्यो। उहाँले अन्य विभिन्न कार्यक्रममा पनि मसँग संलग्न गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो र विगतमा धेरै व्यक्तिहरूलाई चाहिँ नि उहाँले धेरै स्रष्टाहरूलाई उहाँहरूले पाउनुपर्ने सम्मान, उहाँहरूले पाउनुपर्ने कदर गर्दै आइरहनु भएको छ। त्यसकारण मिलनजीको त त्यो पृष्ठभूमि छँदैछ। उहाँ अत्यन्तै नै गम्भीर कलाप्रेमी हुनुहुन्छ, स्रष्टाहरूको सम्मान गर्न चाहिँ कहिले पनि पछि हट्नुहुन्न र हरेक व्यक्तिलाई चाहिँ नि उहाँहरूको चाहिँ नि भनौँ न योगदान अनुरूप सम्मान गर्दै आइरहनु भएको छ। र यही कार्यक्रमको सिलसिलामा मिलनजी हाम्रो दशरथ सुनुवारजीसँग भेटघाट भयो र उहाँले मलाई भन्नुभयो, राज दाई अब हामी तपाईँलाई चाहिँ नि सम्मान गर्न चाहन्छौँ, तपाईँलाई ट्रिब्युट गर्न चाहन्छौँ र वास्तविक रूपमा कलाकारलाई ट्रिब्युट गर्ने एउटा क्रम पनि सुरुवात गर्न चाहन्छौँ नेपालमा भन्ने कुराहरू राख्नुभयो। खुसी नै लाग्यो एक हिसाबले र मैले हुन्छ भनेर उहाँहरूलाई ग्रिन सिग्नल दिएँ। र त्यो हुँदाहुँदै पनि अब विशेष गरिकन चलचित्रमा खेल्ने कलाकारलाई ट्रिब्युट गर्नु भनेको त्यो कलाकारलाई मात्रै ट्रिब्युट गर्नु होइन, किनकि चलचित्र एउटा कलाकारले मात्रै बन्दैन। त्यो कला चलचित्रभित्र संलग्न भएका व्यक्तिहरूको सबैको चाहिँ नि त्यत्तिकै ठुलो योगदान हुन्छ। त्यसकारण यदि मलाई चलचित्रमा खेलेको हिसाबले मलाई ट्रिब्युट गर्ने हो भने त्यो ट्रिब्युटको हकदार चाहिँ नि त्यो हरेक चलचित्रमा जति पनि संलग्न हुनुहुन्छ त्यो सबै व्यक्ति चाहिँ नि हकदार हुनुहुन्छ। चाहे त्यो स्पट बोय होस्, चाहे त्यो प्राविधिज्ञ होस्, चाहे क्यामेरा पछाडिका व्यक्तिहरू हुन्, क्यामेरा अगाडिका व्यक्तिहरू हुन्, मेरा सहकर्मी कलाकारहरू हुन्, निर्देशक निर्माताहरूको त कुरै गर्नु परेन। फेरि हाम्रो जस्तो चलचित्रमा त विभिन्न अन्यहरू आयामहरू पनि हुन्छन्। त्यहाँ सङ्गीतको पाटो अत्यन्त नै महत्त्वपूर्ण हुन्छ, फाइट हुन्छ, नृत्य निर्देशक हुन्छ। उहाँहरू सबैको चाहिँ नि सहयोग, उहाँहरू सबैको हातेमालोले गर्दाखेरि एउटा चलचित्र बन्छ। त्यसैले एउटा चलचित्रमा यदि कोही कलाकारलाई ट्रिब्युट गरिन्छ भने त्यो ट्रिब्युटको हकदार चाहिँ त्यो सबै व्यक्ति हुन आउँछ। र आज मलाई अत्यन्तै नै खुसी लागिरहेको छ, यसरी विशेष गरिकन यो साङ्गीतिक क्षेत्रका अब हाम्रो शम्भुजित बास्कोटाजीको त कुरै नगरौँ होइन, र अन्यहरू व्यक्तिहरू पनि उपस्थित हुनुभएको छ। अघि शम्भुजितले पनि भन्नुभयो, उहाँसँग त मेरो अब यो व्यावसायिक हिसाबमा कलाकारितामा लाग्नुभन्दा अगाडि, म कला क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि सबैभन्दा पहिला र प्रथम चिनेको व्यक्ति नै उहाँ हो। किनकि उहाँलाई त मैले बाल्यकालदेखि नै चिनेको हो, म कला क्षेत्रमा आउनुभन्दा अगाडि नै उहाँलाई चिनेको हो। त्यसकारण त्यो किसिमको चाहिँ नि एउटा सामिप्यता छ, आत्मीयता छ उहाँसँग। र पछि गएर चाहिँ नि अब व्यावसायिक हिसाबमा म कलाकारितामा लागिसकेपछि पनि उहाँले जुन किसिमको हातेमालो गर्नुभयो, जो योगदान दिनुभयो, त्यो असाध्यै नै सराहनीय छ। किनकि हाम्रो चलचित्रमा सङ्गीतले अत्यन्तै नै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। यो प्रान्तको चलचित्रले, हाम्रो मात्रै होइन, भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश, म्युजिकल पाटो, त्यसको साङ्गीतिक पाटोले चाहिँ चलचित्रमा अत्यन्तै नै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कतिपय चलचित्रमा त साङ्गीतिक पाटोले नै गर्दाखेरि चाहिँ चलचित्र हिट हुन्छ कि फ्लप हुन्छ भन्ने पनि निर्देशित गरेको हुन्छ।
अब सुरुकै दिनदेखि आज मलाई अत्यन्तै नै खुसी लागेको छ। मलाई थाहा पनि थिएन शम्भुजितजी यहाँ आउनुभयो, यसरी सरिक भइदिनु भयो, किनकि पहिलो चलचित्रबाटै अलिकति पृष्ठभूमि त उहाँले भनिदिनु पनि भयो, तर त्यो हुँदाहुँदै पनि पहिलो चलचित्रबाट नै उहाँ संलग्न हुनुहुन्छ। र पहिलो चलचित्रकै चाहिँ नि गीतहरू चाहिँ नि उहाँले चाहिँ नि असाध्यै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। र त्यस पश्चात पनि जति पनि अन्य गायकहरूसँग, चाहे राजेश पायल राई होस्, चाहे यम बरालजी होस्, जो मेरो सामिप्यमा आउनुभयो, उहाँहरूसँग आत्मीयता बढ्यो, त्यसको पनि कहीँ न कहीँ भूमिका र कडी चाहिँ उहाँले नै खेल्नुभएको छ, किनकि त्यसको श्रेय उहाँलाई नै जान्छ। उहाँले नै चाहिँ नि अब गायकहरूलाई छान्दाखेरि चाहे राजेश पायलजीलाई होस्, चाहे अल्लारेमा अल्लारेको कति राम्रो गीत गाउनुभयो यम बरालजी होस्, यो हिरोलाई अब यो किसिमको चाहिँ नि स्वर सुहाउँछ, त्यस कारण यो व्यक्तिलाई गराउँ भनेर उहाँले चाहिँ नि त्यस्तो किसिमको छनौट गर्नुहुन्थ्यो, जसले गर्दाखेरि एउटा कलाकारलाई सहयोग नै हुन्थ्यो, त्यसले उसको कलाकारितामा पनि निखार आउँथ्यो। र त्यो मैले अघि यम बरालजीले कति राम्रोसँग गीत गाउनुभयो, त्यो गीत गाउँदाखेरि मैले जति त्यसलाई फिल गर्न पाएँ, आत्मसात गर्न पाएँ, त्यसको पछाडि यी सबै कुराहरू हुन्। उहाँले छनौट गरेको मेरो लागि ब्याकग्राउन्डमा गाउने गायकको चाहिँ नि भनौँ न उहाँको आफ्नो व्यक्तिगत मुड, उहाँको आफ्नो व्यक्तिगत स्वर, उहाँको आफ्नो स्टाइल, कता कता मैले पनि त्यसमा चाहिँ नि अपनत्व दिन सक्ने किसिमलाई छान्नुभएको हुनाले उहाँले गाउने बित्तिकै र उहाँको स्वरमा मैले एक्टिङ गर्ने बित्तिकै मलाई त्यो किसिमको भाव आयो। राजेश पायल राईजीलाई त भन्दै नभन्नु, राजेश पायल राईजी त कस्तो छ भने म मात्रै होइन, उहाँ त यति भर्सटाइल हुनुहुन्छ, मैले अन्यहरूलाई पनि भन्दै गर्छु कि म मेरोलाई गाउनु पऱ्यो भने मै जस्तो भइदिनुहुन्छ, अरूलाई गाउनु पऱ्यो भने अरू जस्तै भइदिनुहुन्छ। उहाँमा चाहिँ त्यो खुबी छँदैछ, त्यो त मैले भन्नै पर्दैन। र उहाँको गीतको छनौटहरू पनि त्यस्तै असाध्यै विविध छ, विभिन्न किसिमको जनरमा पनि गाउनुहुन्छ। त्यस कारण आज एकदमै खुसी लागिरहेको छ। मेरो एकदमै कला यात्रामा अहम भूमिका खेल्ने र भनौँ न एक हिसाबले सहयात्रीको हिसाबले शम्भुजित बास्कोटाजी यहाँ उपस्थित हुनुहुन्छ, उहाँले दुई चार शब्द मेरो बारेमा बोलिदिनु भयो। त्यस्तै यम बरालजीसँग पनि खालि व्यावसायिक पाटो मात्रै नभएर हामी धेरै कम व्यक्तिसँग चाहिँ मेरो असाध्यै व्यक्तिगत पाटो गाँसिएको हुन्छ, तर त्यो कम व्यक्तिहरूमध्ये यम बरालजी पनि पर्नुहुन्छ। उहाँको निजी जीवनको बारेमा, अन्य कुराको बारेमा पनि हामी बसेर भलाकुसारी गर्छौँ। अमेरिकामा पनि मैले उहाँलाई भेटेको छु। त्यसले गर्दाखेरि पनि अब उहाँको उपस्थितिले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। राजेश पायल राईजी त के भनौँ म, अब उहाँ त मसँग विभिन्न यात्रामा संलग्न भइसकेको हुनुहुन्छ र जो व्यक्ति यात्रामा संलग्न हुन्छ त्यो व्यक्ति चाहिँ नि असाध्यै चाहिँ नि हितचित्त मिल्ने हुन्छ अरे के। यदि तपाईँलाई कसैसँग चाहिँ नि हितचित्त मिलाउनु छ भने एउटा लामो यात्रामा निस्किनुहोस्। लामो यात्रामा निस्किसकेपछि चाहिँ नि तपाईँ अवश्य पनि, तपाईँ दुश्मनै भए पनि तपाईँ दोस्तीको रूपमा चाहिँ नि फर्कनुहुन्छ। त्यस कारण राजेश पायलजीसँग त धेरै यात्राहरू गरियो, यात्राको क्रममा धेरै कुराहरू पनि गरियो, धेरै गफहरू पनि आदान प्रदान गरियो। र सबभन्दा महत्त्वपूर्ण कुरा त मेरो विवाहमा, मेरो इङ्गेजमेन्टमा चाहिँ उहाँ आएर असाध्यै एउटा रोमान्टिक वातावरण सिर्जना गरिदिनु भयो प्रत्यक्ष रूपमा। चलचित्रमा पछाडि बसेर त गीत गाइरहनु भएको थियो, मैले लिपसिङ गरेको थिएँ, तर मेरो इङ्गेजमेन्ट चाहिँ प्रत्यक्ष रूपमा त्यहीँ उभिएर उहाँले एउटा गीत गाइदिनु भयो, जसले गर्दाखेरि वातावरण असाध्यै रोमान्टिक हुन पुग्यो। आज पनि रोमान्टिक बनाइदिनुहोस् न ल राजेश पायल राईजी। ल।
यो युगदेखि युगसम्म टुको हो, दिपेन्द्र के खनालले यसलाई निर्देशन गर्नुभएको र यसको सङ्गीत राजु सिंह, नरेश भट्टराईजीले लेख्नुभएको, तपाईँहरूकै सञ्चार मित्र। न कुनै बन्धन न कुनै सीमाना, न कुनै बन्धन न कुनै सीमाना, माया गर्छु तिमीलाई जुनी जुनी, ओ माया गर्छु तिमीलाई जुनी जुनी। यो मधु म्यामलाई उहाँले बताइरहनु भएको थियो कि यो गीत मेरो जिन्दगीको अवश्य मेरो मन मस्तिष्कमा बस्ने गीत हो। त्यो कारणले यो गीत पर्दामा पछाडि जहिले हुन्थ्यो, आज रियल लाइफमा पनि पछाडि राखेर उहाँको बेस्ट म्युजिक इन्स्ट्रुमेन्टमा चाहिँ भायोलिन बजाउने मान्छे मलाई चाहिन्छ भन्नु, भायोलिन बजाउने मान्छे ल्याएर एउटा बिहेको इन्गेजमेन्ट
अर्को एउटा कुरा पनि गाँसिया छ नि, राजेशजी र म मलेसियामा चाहिँ कार्यक्रमलाई गएका थियौँ। अनि हाम्रो लास्ट दिन चाहिँ नि हाम्रो कार्यक्रमहरू सकिएपछि जुन होटेलमा हामी बसेका थियौँ त्यो होटेलको लबीमा एउटा लाउन्ज थियो। त्यो लाउन्जमा चाहिँ नि पियानो बजाएर त्यहाँको स्थानीय व्यक्तिले एकजनाले पियानो बजाउने, एउटा महिलाले चाहिँ नि गीत गाउने हुन्थ्यो त्यहाँ। अनि हामी लाउन्जमा बस्यौँ अनि सुन्दै थियौँ त्यो महिलाको गीत र त्यो व्यक्तिले पियानो बजाएको। अनि त्यतिकैमा मैले चाहिँ नि त्यो पियानो बजाउनेलाई मैले रिक्वेस्ट गरेँ कि हाम्रो पनि नेपालको सुप्रसिद्ध गायक यहाँ हुनुहुन्छ, एकचोटि उहाँले पनि यहाँ बसेर चाहिँ नि गाउनुहुन्छ भन्दाखेरि त्यो व्यक्तिले अलिकति एकदम नपत्याएको टाइपले अब आएर यसले हाम्रो वातावरण चाहिँ नि बिथोल दिने भयो, अब कस्तो हिसाबले गाउँछ, के गरी गाउँछ भनेर चाहिँ नि उहाँहरूले एकदम शङ्का उपशङ्का गरिरहनु भएको थियो कि। तर त्यही हुँदाहुँदै पनि हामीले प्रेसर गरेर चाहिँ नि अनि राजपाल राईजी चाहिँ जानुभयो त्यहाँ। अनि त्यहाँ गएर जब उहाँले यो गीत गाउनुभयो एकदम डुबेर उहाँको आफ्नो स्टाइलमा, त्यसपछि त्यो त महिला गायिका पनि हेरे हेरे भयो, हेरे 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 त त्यो बिथोल देला भनेको माहौल त झन् उहाँले चाहिँ सुनमा सुगन्धित बनाइदिनु भयो। त्यो पियानो बजाउने पनि अचम्म खायो, त्यो महिला पनि अचम्म भयो। अनि त्यसरी पनि हामीले इन्जोय गरिरहेको थियौँ। त्यस कारण यो गीतको चाहिँ विभिन्न किसिमको आयामहरू छ। अब यहाँ अन्तमा त्यही हो, हाम्रो नयाँ नेपाल आइडल रविजी हुनुहुन्छ। रविजी पनि अब नयाँ भए पनि उहाँलाई मैले चाहिँ केही हप्ता अगाडि बसेर 1-2 घन्टा बसेर गफ गर्ने सुवर्ण अवसर पाएको थियो। त्यस कारणले पनि उहाँसँग पनि आत्मीयता छ भन्न पनि चाहन्छु म। उहाँ असाध्यै एउटा इमान्दार र आफ्नो कलाप्रति समर्पित व्यक्ति हुनुहुन्छ। कलामा केही गरौँ भनेर आउनुभएको छ, उमेर छ उहाँको, समय छ, यदि उहाँले त्यही हिसाबको योगदान दिनुभयो भने अवश्य पनि पुग्नुहुन्छ। अन्तमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मिलन मोक्तानजी, यो टिमलाई धेरै धन्यवाद छ। अघि मैले भने जस्तै हो, अब ट्रिब्युट विशेष गरिकन चलचित्रमा ट्रिब्युट भनेको चलचित्र टिमवर्क हो। मलाई ट्रिब्युट गर्नु भनेको मैले यतिका वर्ष जुन सिने यात्रा तय गरेको छु त्यो सबैजनालाई ट्रिब्युट गर्नु हो, त्यही सरह नै हो। म त खालि एउटा प्रतिनिधित्व पात्र मात्रै हो। र अन्तमा यो लामो कला यात्रामा जुन आम नेपाली दिदीबहिनी दाजुभाइ दर्शकहरूले मलाई साथ दिनुभयो र साथ मात्रै पनि होइन, आफ्नो हृदयमा राख्नुभयो भन्न रुचाउँछु म। जुन हिसाबले उहाँहरूले मलाई हृदयमा राख्नुभयो, आफ्नै समाजको आफ्नै परिवारको एउटा सदस्य ठान्नुभयो, त्यो चाहिँ मेरो लागि असाध्यै महत्त्वपूर्ण भूमिका हो। मैले त्यो भन्दै पनि आइरहेको छु। मेरो चाहिँ नि कस्तो छ भने कलाकार र फ्यानको सम्बन्ध भन्दा पनि एउटा आत्मीय सम्बन्ध छ आफ्नो दर्शकसँग, र त्यो आत्मीय सम्बन्ध चाहिँ नि मेरो लागि धेरै महत्त्वपूर्ण सम्बन्ध हो। एउटै पारिवारिक टाइपको चाहिँ नि सम्बन्ध मेरो आम नेपाली दर्शकसँग छ र त्यसलाई मैले असाध्यै गम्भीरतापूर्वक र महत्त्वपूर्ण हिसाबमा लिन्छु र मेरो सबैभन्दा ठुलो सफलता नै मैले त्यसैलाई नै ठान्छु। यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ र happy birthday, happy birthday to Raviji, happy birthday, happy birthday.